नमस्ते सेवारो है, अनि फेरि पनि welcome back छ हजुर सम्पूर्णलाई चाहिँ मेरो युट्युब च्यानलमा। म चाहिँ एसिका लिम्बू हो है। फेरि को हो भन्नु होला, मैले चस्मा सस्मा लगाएर मास्क लगाएर नचिन्नु भएर अरे। अनि अहिले चाहिँ अब हामी धरान जानु आँटेको। त्यहाँ अब हाम्रो चाहिँ अहिले स्कुटी सर्भिसिङ गर्ने बेला भएको छ क्या, ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ। अनि त्यही भएर हामी स्कुटी सर्भिसिङको लागि धरान गएको, किनकि यो हजुरहरूले मेरो पहिला नैको ब्लगमा हेर्नुभएको छ भने थाहा छँदैछ, किनकि यो स्कुटी चाहिँ हामीले धरानबाटै लिएको, धरानको सोरुमबाट। अनि त्यही भएर अब त्यहीँ जानुपर्ने हुन्छ सर्भिसिङ गर्नु पनि होइन। सो जाने भनेको खोइ हो, अर्को पनि अब धरान जान्छु भनेर त्यसलाई पनि लगेर जाऊँ भनेको, त्यो पनि अब जाने अरे धरानमै। अब आमा पनि उतै, सबै उतै छ उसको फ्यामिली। अनि अब यहाँ के गर्दै बस्छ, त्यही भएर अब त्यहाँदेखि उसको मम्मीले बोलाएको बोला हुनुहुन्छ, कम्प्युटर सिक के सिक भन्दै। अनि त्यही भएर जान्छु भन्यो। अनि त्यही भएर पर्खेको एक घन्टा भयो, बल्ल मुन्टियो।
मैले बल्ल बल्ल पक्रेर राखेको होइन 2-3 दिन।
2-3 दिन नजा नजा भन्दै ढोक्दै राखेको यसलाई, आज चाहिँ अब लु छोडिदिएको, आज आजाद गरिदिएको यसलाई मैले। Bye bye.
के हुन्छ त्यहाँ?
अगाडि राख्दा हुँदैन त्यो झोलाहरू, अगाडि राख्न के यत्रो पोका पुन्तरो बोकेर आम्मा।
के झोला यहाँ छ त राख्ने ठाउँ अनि झोला झुन्डाउन एउटा हल्का यहाँ झुन्ड, यहाँ झुन्ड हल्काहरू
कल्चरल ड्रेस
यसको त सबै त्यो लुगाहरू रोक्दा रोक्दा पक्रेर राखिरहेको थिएँ, अब आजाद गरिदिएको आजदेखि। आजाद भइस् त, जा जिले अपनी जिन्दगी, जिले अपनी जिन्दगी।
हला लगा नआउनु पनि
उयो खोल न त्यहाँ तलको अर्को अलिक माथिको।
भयो
म देखेको छुइनँ नि त।
भयो
भयो भयो, रेडी। यता छैन, यता यता, यहाँ मेरो खुट्टाकै छेउमा राख।
छैन त्यो छैन, एउटा मात्रै हो।
आइहाल्नु जाउँ, रेडी हो।
रेडी लु, मेरो राइडर मम्मी, let's go.
सामान चाहिँ तिनीहरू आम्मा कम हाल्नुपर्छ जस्तो छ, तिनजना हुँदा त
रेसरको त यहाँ त हेलो रेसर भनेर welcome गरिरहेको हुन्छ स्कुटीले त।
सानो
लिची लिची
जति भनेर 60देखि माथि, 50-60 केजीदेखि माथि।
आयो। हिजो त्यत्तिकै फ्रीमा त्यहाँ उयोहरूकोमा लिची खायौँ।
बाटो कस्तो बनाएको छ थाहा छैन है।
बाटो तर उयो त अनि पिच बनाएको छ नि अहिले त, पिच पो छ त। यहाँ चाहिँ यस्तो बनाएको रहेछ है अहिले।
यो त बगाउँछ होला है पानीले।
के के हो के के हो, कहिले बाटो पनि राम्रो नहुने क्या यहाँको चाहिँ। फेरि बल्ल उत्यासम्म पिच आइसक्यो।
हाम्रो बनिसक्यो।
अन्त हाम्रो चौसठीमा पिच भएर नि भत्किँदाखेरि अनि यहाँ बनिसक्दैन होला हौ, हाम्रो चौसठीको भत्किँदा नि।
यहाँको बनी त त्यहाँ भत्किँदा पालै पालो गर्नु पऱ्यो नि त,
फेरि यताको बन्छ
यता
अन्त औ अब यहाँदेखि छ नि त पिच फेरि
उताको।
यहाँदेखि अब अलिकति।
अलिकति पिटिक्कै यहाँदेखि स्टार्ट भयो हाम्रो पिच। पिच रोडमा हो, पिच रोडमा होइन, पिचमा, पिच रोडमा पेट्रोल पम्पमा चाहिँ फल्नु कहाँ हराइस् त?
मैले घडी कहाँ हरायो हरायो।
त मान्छे मात्रै हराउनु बाँकी छ, यसको सामान त कहाँ यसले त ध्यानै उयो नै हुँदैन क्या, यो सामान कहाँ राखेको छ थाहा नै हुँदैन। यो अब मान्छे मात्रै हराउनु बाँकी छ है गाइस। मान्छे हरायो भने उयो बनाएर हाल्छ, मान्छे हराएको सूचना भनेर मान्छे हराएको सूचना।
त यार, अघि यता साइडमा सरेको त फेरि अघि उतै साइडमै लगो है, कस्तो खालके नि स्याले, बाटो पनि जानु दिएन हौ।
अन्त अहिले चाहिँ ओभरटेक गर्नु खोज्दा नदिएको नि।
बिस्तारै कुदाइराख्छ, अन्त बिस्तारै कुदाइराख्छ र अब छिटो गएको त भरे त ओभरटेक गर्दा हेर्दाखेरि त ऊ यतै साइडमा पो आउँछ त। स्याला
राँडाहरूले।
कस्तो रिस उठ्ने खालके हौ। यहाँ चाहिँ कहिले बनिसक्दैन यो बाटो, कहिले किन नबनाएको यो यस्तो नराम्रो बाटो चाहिँ कहिले बनाउँदैन होइन। अनि अरू अरू यता यताको चाहिँ बनाउँछ, के हो?
यो चाहिँ विश्वको सबैभन्दा एउटा राम्रो ठाउँ हो, त्यही भएर राखेको हो क्या।
सबैभन्दा राम्रो रहेछ यो बाटो चाहिँ, त्यही भएर राखिराख्छ मन परेर क्या। हाम्रो सेउती पुल,
अब फेरि हेर्न
यो गाडी के गर्छ अरे कि भर्खर सिक्दै गरेको मान्छे हो कि के होला?
सेउती खोला,
रोकिदिन्छ अरे झन्।
कस्तो खालके हौ।
अब ती सबै बन्द।
ओफ धुलो उडाएर मारो धुलोले, मारो मारो मारो। फ्रीको पाउडर लगाए, म त पाउडर पनि लाउँदिनँ। ओफ फ्रीको पाउडर लगाए।
यहाँ मेरो भन्दैन
खोइ हौ कहाँ देखा त, यता यता हेर्छ कहाँ।
भनेको नि सिकेको होला कि भर्खर।
यो त यता पो जान्छ क्या, यता पो जान्छ त हौ, फेरि यता पो।
लात्ताले दिएर उडाइदिन्छ होला है
ए ठाउँमा त झ्याल के भयो?
अम्मा के खालके हौ।
भिडियो गरेर देखाउनु
आयो फर्केर त हाँस्छ पो त।
यत्रो भारी बोकिआएको बेला त्यस्तो मजाक चक्का।
त्यही त यहाँ तिन तिनजना कुदिरहेको छौँ है आम्मा। कस्तो दामी दामी मौसम भयो, दामी कस्तो शीतल भयो। अघि त्यहाँ कर्रासम्म आउँदाखेरि चाहिँ तातिएर घामले पोलेर पोलेर भइरहेको थियो, अब त यस्तो दामी मौसम भयो एकदम गुड गुड गुड। अन्त हौ भेडेटारमा छु जस्तै लाग्दैछ हौ। चिसो हावा पनि आउँदैछ हौ। बौलायो आज यसका लिम्बू बौलायो, पागलखाना मेन्टल असाइलम मात्रै जानु बाँकी छ है। कस्तो दामी यो धरानको बाटो यस्तो खुल्ला खुल्ला हिँड्ने बानी भएर होला कि त्यो अहिले पूर्व जाने बाटो त्यो रिनोभेसन त्यो बनाउँदैछ नि त त्यो बाटो, अनि त्यही भएर कस्तो गिद्दी हुन्छ क्या। फेरि भिड पनि यस्तो भिड हुन्छ नि आम्मा, कुदाउनै मन लाग्दैन मलाई चाहिँ, यस्तो खालीमा यसलाई चाहिँ पर छोडिदिएर गएको हामी अब, किनकि यहाँ चाहिँ तिनकुनेमा चाहिँ पुलिस हुन्छ, पुलिस भन्दा पनि ट्राफिक हुन्छ क्या, traffic, sorry my mistake, traffic बसिरहेको हुन्छ नि त, त्यही भएर क्या हामीले अब एकजनालाई त छोड्नै पर्ने हुन्छ। ऊ त्यहाँ बसिरहेछ ट्राफिक, अहिले भिडियो पनि नबनाऊँ होला। ऊ पर आउँदैछ यो, त्यहाँ आइपुग्यो है, कुद्दै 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 साले घुमिरहेको छ। त्यो सिधा चोक उयोबाट आउनु छैन, किन उता घुमिरहेको, किन डर लाग्यो तँलाई चाहिँ?
के हुन्छ अनि,
अब कोही मान्छे हिँड्ने नै हुँदैन यता प्रायः नि।
अनि म पनि अस्ति त्यस्तै त हिँड्दै आएको नि।
के हुन्छ अनि, के गर्छ त?
ए लु जम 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 जम,
मम्मीसँग बोल्दै आएको
नियम त नियम पो हो त भाइ।
ए
के हो झन्डै लडायो, खुट्टा
कहाँ घाम
होइन छाता त मार्नु,
खुट्टाले होर्दैन
हेर्दै होला हौ, जाउँ छिटो।
के
हेरिराखोस् न त, अनि तिनीहरूको कामै हेर्ने हो।
भयो?
एकछिन एकछिन छाता
मम्मीलाई कल गरेको थिएँ कि ए चिया खानु लिएर आइज यहाँ बडाकोमा छु भनेर।
कहाँ बढाऊ फेरि,
को बडा भयो?
त्यही हाम्रो
जाम let's go, भ्याउनु पर्यो नि त अनि।
को बडा, को बडाकोमा?
ए हाम्रो त्यहाँ सुनुवार आफन्तबाट पर्नुहुन्छ क्या। अनि
यहाँ गाडी चढेपछि बरु भ्याउँदैन होला, आफूलाई तनाव
त्यही त
कलेमा
म नि अस्ति स्याहार स्याहार फ्याफ्या हुँदै आइपुगेको थिएँ यहाँ, मम्मी र सल्लाहले पर्खिराख्नु भएको थियो।
पानी पो परेको नि, पानी पर्नु खोज्दै थियो नि। धरान आइपुग्यो गाई, धरान
त्यही भएर तँलाई छाता दिएको त नि। आकाश Dharan Dharan Dharan, welcome to Dharan Dharan.
छिटाउँदैछ पानी। फेरि यहाँ बरगाछीमा हुन्छ पुलिस।
अहिले त बसेको हुँदैन होला हौ, खासै बस्दैन त त्यहाँ। लौ लौ जा जा, अब कहिले भेट हुने हो, बाई बाई।
17 गते, 17 गतेदेखि
खै के हुने हो 17 गते, मौसमले के भन्छ। ल जा, यहाँबाट हिँड्दै जा है, कि सफारी लिएर जान्छस् कि?
पाइन्छ।
किडन्याप गर्ला नि बाटोमा कसैले बाई। हाम्रो चाहिँ अब यता जानुपर्ने हुन्छ क्या, त्यही भएर यतै छोडिदिएको त्यसलाई। यस्तो स्कुटी सर्भिसिङ गर्ने ठाउँमा पनि आइसकेको छौँ होइन। अनि अब यहाँ किलोमिटर हेरेर भन्नुपर्ने हुन्छ नि त। हामी चाहिँ अघि यहाँ आएर पनि स्कुटी सर्भिसिङको लागि त्यहाँ तल दिइरहेको छौँ होइन। अनि म चाहिँ यहाँ माथि आएर बसिरहेको छु, मम्मी चाहिँ तलै हुनुहुन्छ, त्यहाँ सर्भिसिङ गरेको हेर्नु पऱ्यो नि त होइन। अनि त्यही भएर अनि म चाहिँ यहाँ भिडियो अपलोड गर्दै बसिरहेको छु। के गर्नु अब, काम त्यही हो। अहिले हाम्रो स्कुटीको पालै आएको छैन क्या, फेरि भन्नुभयो फेरि अरू अरू स्कुटी गर्दै हुनुहुन्छ, अरू अरू स्कुटीको सर्भिसिङ मात्रै छ, हाम्रो कहिले पालो आउँछ। यस्तै हो, बेलुका आएपछि भिड हुन्छ, पालो छ, के गर्नु। एउटा नि घर पुग्यो अरे, अघि टोलङ्ग म्यासेज आइपुगिरहेको थियो होइन, खाना खानु बोलाउँदैछ। अब कहाँबाट अनि यहाँ सर्भिसिङ गर्दा रात पर्छ होला। मम्मीले फेरि कता सामानहरू सब्जीहरू पनि किन्दै जानुपर्ने छ आज। अब आज त्यहाँ बजार हो नि त धर्रामा, अनि त्यही भएर भ्याउनु हो कि नभ्याउने हो भरे नै थाहा हुन्छ। ल हाम्रो स्कुटीको पालो आउँदैछ है। स्कुटी चाहिँ यहाँ एकदम नयाँ भएर टल्की पनि सकेको छ। यो स्कुटी आज सर्भिसिङ कहिले पो 10 गते, अलिक अझै टाइम छ, अझै आउनु बाँकी नै थियो टाइम चाहिँ यसको होइन। सर्भिसिङ गर्दा 10 गते मात्रै बोलाउनु भएको थियो, तर नि हामी छिटो आएको। त्यसको रिजन चाहिँ के हो भन्दाखेरि भोलि नै थाहा पाउनुहुन्छ अर्को भ्लगमा होइन। अहिले चाहिँ म भन्दिनँ है। अब के भयो, केही भएको छैन।
के भयो त्यहाँ चाहिँ?
अब हामी
मान्छे झुक्किँदैछ र, मान्छे झुक्किँदैछ र।
घर जाने कि कता कता जाने एकछिनमै थाहा हुन्छ। रात पर्छ अहिले फेरि, रात पर्छ अहिले फेरि। हामी चाहिँ जाँदैछौँ हाम्रो फेमस दिदी बहिनीको पसलमा मोमो खानु, किनकि अस्ति एकचोटि खाएको थियौँ, त्यहाँदेखि हामी त्यहाँको मोमोको फ्यान भयौँ क्या, त्यही भएर फेरि खानु जाँदैछौँ। अनि एन्जेलालाई बोलाएर त्यहाँ हेर्नु लगाएको अघि त्यहाँ लागेको छ कि छैन दोकान भनेर, अनि त्यसले छ्या भन्दै करायो। अनि त्यही भएर गएको, खाना खानु बोलाएको थियो, त्यसले खाना बनाउँछु गर्दै थियो। रात पर्छ ढिलो हुन्छ भनेर अनि नमानेको। अनि यता यहाँ मोमो चाहिँ खाएर जानुपर्छ भनेर मोमो खानु बोलाएको, यता मोमो खाऊँ भनेर।
रात परिसक्यो, त्यो पनि
भानुचोकमा त बिहान चाहिँ हुने हो, बिहान चाहिँ ओभर भिड हुन्छ बिहान र बेलुका। तर जहिले यस्तै हो, जहिले यस्तै हो भानुचोकमा त जहिले।
लागिसकेको छ, लागिसकेको छ त अहिले।
ऊ यहाँ पो रहेछ। ए अरे
यो त कहाँ राख्नु त गाडी?
के नाचिरहेको त चाहिँ थपक्क लाएर उता। ड्रेस पनि अहिलेसम्म घर उता गएको रुम गएको यत्रो घन्टा भइसक्यो, ड्रेस पनि चेन्ज नगरिकन सुतिरहेको छ हौ।
पसल आउने भनेर
लाने
सुरुमा लुगा हेरौँ न, खानु त एकछिन नि खाँदा भइहाल्छ। खोइ मम्मीले के किन्न आँट्नु भएको? लैजा लैजा त पनि एउटा मम्मीले अस्ति लानुभएको थियो।
थापै अन्त
अँ सेट खै यहाँ देखाउनु त, एउटा लगेको है घर बस्दा लाउनु।
यहाँनिरको भिड देखाइदेऊ न।
अँ भिड हुन्छ नि यहाँ त जहिले।
जहिले आउँदा नि यस्तै हो है।
अँ हौ
सिन्धु सुब्बा ऊ क्या हो त त्यत्रो देख्दैन, त्यत्रो सिक्री लाउने ऊ बोलीबाट
खोइ को उहाँ चाहिँ अरे सिन्धु सुब्बा।
बोलीबाट चिनी छैन।
म त हेरेको पनि छुइनँ, थाहा पनि छैन। यत्रो सुनको सिक्री लाउनु हुने अरे।
1 किलो लगाउनु अहिले बोली सुन त, बोली त्यत्रो
मेरो मम्मीले चाहिँ लुगाहरू अझै छान्दै हुनुहुन्छ है,
के हो त्यो बडी?
सर्टहरू हेर्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ छान्दैछौँ होइन।
एउटा कुरा पक्रेर नबसिराख न, लाने भए लगिहाल, नलाने भए नलग।
म एउटा अवतार पनि किन्दिनँ। यो दुइटै हामी चाहिँ लाने है, यो दुइटा स्कर्ट एन्जिला र मैले एउटा एउटा।
कुन कुन हो हिँचाएर यो
यो मेरो हौ,
यही लानु। यो कलर राम्रो कि यो कलर राम्रो?
एन्जिलाले ल्याएको होला हौ।
खोइ दुइटै राम्रो छ।
कुन लाने? केमा यसमा लाउनु
यो यही राम्रो देख्छ होला हौ।
अँ अन्त
हुन्छ? कालो तर मिल्छ नि त सेतोमा, फेरि कालो राम्रो देखिन्छ नि सेतोमा त, यस्तो खुल्छ नि त। तर
म यो लान्छु, त यो लैजान।
लाने भए त छ त नि सबै कति
तेरो कुरै नगर लु, लु पक्री।
आम्मा हेर न।
यो पनि राख चाहिँ ल्याएको थिएन।
हामी चाहिँ यहीँ मोमो अब यहाँ खानु आइसक्यौँ। खाएको छस् कि छैनस्? यहाँको चाखेको छस् कि छैनस्? यहाँ फेमस दिदी बहिनीको पसलमा।
टिकटकमा हो।
सो हामीले चाहिँ यहाँ मोमो पनि खाइसकेर अब चाहिँ हामी घर जानु आँटेको। खुवाइदिनु
जाने अरे।
लु जाने अब। लु हाम्रो स्कुटी माथि छ।
कता जानुभयो फेरि?
अब सोमबारेमा आयो भने
बाई बाई
अलिक महँगो छ।
बाई बाई, अब भेट हुँदैन हुँदैन हो। 17 गते बाई बाई। अब चाहिँ हामी घरतर्फ लागेको, यतापट्टि हेर्नु, घरतर्फ लागेको। अब चाहिँ हामी एनजीलाई पनि गइसक्यो, त्यो चाहिँ माथि गयो सब्जी मन्डी गयो, त्यो चाहिँ सब्जी किन्ने रे। अनि त्यही भएर तररा गएर सब्जी किन्नुपर्छ हामी चाहिँ। अब हामीले हामी चाहिँ तररा पनि आइपुग्यौँ है। अनि त्यसपछि अब हामी चाहिँ यहाँ धनलक्ष्मी छिरेको छौँ।
उसको निम्ति लाने भनेको होइन, त्यो बनाउनु उसकोमा
सो अलिअलि इम्ली इम्ली साँच्ची इम्ली।
इङ्ग्लिस कति।
सो अलिअलि सामानहरू किन्नु यहाँ सामान पनि लिइसक्यौँ। अब हामी यहाँ बिलिङ गर्न आएको है, बिलिङ हामी चाहिँ अब यहाँ सब्जीहरू यसो अलिअलि किन्नु आएको छौँ हाम्रो तररा बजार होइन। सबै अरू सपिङहरू चाहिँ उता धनलक्ष्मीमा र सपिङ सेन्टरमा सबै सामानहरू किनिसकेर अब हामी यहाँ आएको छौँ। सो है अहिले चाहिँ अब हामी पनि सबै काम सकेर सब्जीहरू किनेर घर पनि आइसक्यौँ है। अनि एब्बर रात परिसक्यो होइन, अनि एकदम गलेको छौँ होइन। अनि आजको भिडियो चाहिँ अब म यहीँ एन्ड गर्न चाहन्छु है। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट पनि गर्नु होला होइन। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, अनि छेउमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। सो आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला।